हेलो हाई नमस्ते सम्पूर्णलाई शुभ बिहानी। बिहानको यो चिसो चिसो मौसमसँगै यहाँहरू सम्पूर्णलाई आफ्नै गाउँठाउँबाट न्यानो न्यानो नमस्कार।
को आउँदै रहेछ?
आज चाहिँ हामी सुँगुर माउ, हाम्रो अस्ति सुँगुर माउ चाहिँ एउटा ब्याउन नसकेर मरेको कारणले चाहिँ खोर खाली भइरहेछ।
दिनुपर्छ।
त्यसैले फेरि अर्को एउटा बिरुवा लिन हामी जाँदैछौँ। हामी चाहिँ हाम्रो यो घर अगाडिको यो भर्खरै बनिएको बाटो यो चाहिँ सुन्दर देखिएको छ र यो बाटोमा हामी हिँड्दैछौँ। यो पिच बनेर चाहिँ साह्रै सुन्दर देखिएको छ। हाम्रो गाउँठाउँ टोल चाहिँ एकदमै सुन्दर देखिएको छ। कस्तो देखिएको छ दर्शकवृन्द साथीहरू कमेन्ट गर्नुहोला। यो घरबाट चाहिँ हामी एउटा सुँगुर लाने कोसिस गर्दैछौँ। हेरौँ दर्शकवृन्द कसरी लाने हो।
वाडालाई यसो रात माग्नु यो खोर बनाउनु।
ए ल ल हुन्छ।
यो खोर हेरिदिनुहोस्, यहीँ छ नि भन्नु। माइली बहिनीको सुँगुर लाँदैछौँ है हामी माउ पाल्नु।
फली खाप हुन्छ अब।
राम्रो आशीर्वाद बढाउनु।
ए फल्छ, ए फल्छ अरे।
फल्छ, अँ फल्छ। तर लामो त लामो छ नि अलिक। तपाईँ जानु न बनाउनु।
सबैलाई हुन्छ नि। लाठेहरू लिएर झन् भित्र पस्यो भने तर्सिन्छ भनेर नि।
तपाईँ त्यही त, तपाईँ जानु।
लाठे लिएर घिसारेर लाने बेला पो हुन्छ त भाउजू नभए त।
गएन भने त अनि के गर्नु, खेदाउँदै लानु।
तपाईँको भिडियो गरेर त
युट्युबमा चाहिँ लाउनुहुन्छ होला।
अझै नलगाउनु है।
लु बनाउनु त। हौ दाइ, पहिला यहाँ तल बाँध्नु, उता
आइज, बरु अघि नै उयो गर्नु आइज आइज।
बनाउनु न, बनाउनु न। बुलुक्कै जान्छ है तपाईँको सुँगुर न कनाउने खालको रहेछ। उता जान्छ हौ
गुन्डेनीले त
नि, कनाउने खालको, कनाउने खालको छ।
खुट्टा भाँच्छ हौ यसले त यसरी त।
दाजु अब घिस्याएर लानु पक्रेर।
यो निकाल्ने ठाउँ छैन नि,
अब यही उयो
यही खोल्नु पऱ्यो
अनि दुइटै निस्किन्छ होला फेरि,
तार खोलेर
हजुर।
दुइटै निस्किन्छ होला।
एउटा मात्रै निस्किने गरी बनाउनु पर्छ नि।
दुइटा निस्क्यो भने फेरि
चबिनाले यसो गरेर कनाउन हो, त्यो कनाउन।
मान्नु पऱ्यो नि रहेछ नि त।
आइज
खुट्टा भाँच्छ भन्ने डर भयो क्या अरूभन्दा पनि।
एउटा मात्रै भए त सजिलो हुन्छ, दुइटा रहेछ त।
ठुलो त उफ्रिएर भएको छ होला अर्को।
अर्को पनि तर्सिन्छ, अर्को पनि तर्सिन्छ।
आइज
त्यो कपडा देखेर झन् साह्रो।
अँ आइज।
बनाउनु त, बनाउँदाखेरि पनि सजिलो हुन्छ। तपाईँको सुँगुर पनि तर्सिने रहेछ है। ए हेरेँ न, अरूभन्दा नि उताबाट चाहिँ जान्छ होला भन्ने हो क्या।
त्यो मुनिबाट डोरी भएको उयो गरेर के
यता त्यहाँ कहाँबाट यता माथिबाटै छिराउ न पहिला डोरी।
हो।
हेर न फेरि कहाँबाट छिर, माथिबाट हौ, भित्रैबाट क्या।
लडाइदिनु पाए चाहिँ हुन्थ्यो त।
यिनीहरू त अनि सानो कुथ्यो त मृग जस्तो।
तपाईँ कनाउँदै बाँध्नु त है भित्रै।
फेरि मलाई त जान्दैन नि त बाँध्नु।
हो त बाँधिहाल्नु। कसरी बाँध्नुहुन्छ है फेरि घाँटीलाई उयो लाग्ला नि, अलिक टाइटै बाँध्नु नि
भरे पुऱ्याउँदा ओर्दा त सुँगुर त
भरे।
यसरी कसिदिउँ, भरे काटिदिँदा नि भइगयो।
अँ काटिदिने, अलिक अलिक बाँध्नु। सुर्काउनु बहिनी, सुर्काउनु भयो भने त टाइट हुन्छ होला है फेरि। अब अर्को पनि छिराउनु त अगाडि घाँटीपट्टि, अनि त्यसले बाँध्नु फेरि डल्लाइहाल्नु भयो।
त्यही भएर मलाई आउँदैन नि त।
यही माथि यही छिराउनु। अब यो मुनिबाट घाँटी घुमाउनु न, घाँटी घुमाउनु न यो जोडी।
कुन चाहिँ घुमाउनु त्यसलाई?
अँ कनाउनै कनाउँदै गर्नु। उता हाम फाल्यो भने त अँ अर्को अँ हौ त्यसमा बाँध्नु अलिक दह्रो दह्रो।
यो
ए हौ त्यहाँ छिराउनु न यो डोरी।
यहाँ होइन त,
अँ डोरी छिराउनु अनि तान्नु तान्नु अझै तान्नु, अनि हौ त्यसले बाँधिदिनु। हौ अलिक टाइट टाइट गर्नु, अझै टाइट। अब हौ त्यही मिसाएर बाँध्नु। तल छिराउनु न अर्को नि।
यसमा नि
अँ पुरै यताबाट छिराउनु न पुरै। हौ त्यसरी उतापट्टि लानु।
यता
अँ त्यो सेतो चाहिँ अलिक टाइट गर्नु नि, उता घुसार्नु न।
कसरी हौ
हौ सेतोलाई चाहिँ मुनिबाट हो उतापट्टि।
यता?
अँ
यो जिन्दगी पो गरेको छैन त मैले त्यसरी।
दाजु चाहिँ भिडियो गरेको गरेको।
भरे निस्किनु पो मान्छ नि त तपाईँको लागि। अझै बान्नु, अझै बान्नु। तर्सिने रहेछ, लानु गाह्रो हुन्छ भने यसलाई। अझै कसैले होला हौ।
हुन्छ, बिस्तारै बिस्तारै गर्नुहोस्।
घाँटी लाग्यो भने त छैन त बिचमा।
लाग्दैन होला।
एउटा कचिया बोकेर हिँड्नुपर्छ है। हो।
बाटैमा बनाइहालेर फेरि।
हुन्छ हुन्छ, त्यतिकै।
यसलाई यतैपट्टि पो भत्काइदिउँ कि क्या हौ।
यतै भत्काएर निकाल्नु, अनि ठोकठाक गर्नु, अनि यसलाई ठोकाउँदै लाँदै केले बाँध्नुहुन्छ?
तार छ नि।
आइज केटी।
अब उता भत्काउनुपर्छ।
मुत्तिन्जेल भयो है त्यसरी।
बनाएको थियो, अब के उताबाट सुलुत्तै त निस्किजान्थ्यो होला नि।
उताबाट होइन, यतैबाट।
त्यतै भत्काउनु, त्यो भत्किसकेको छ नि त।
तलको यसो गर्नु न, यो त माथि नै छोडिदिनु, यो बिचको मात्रै भत्काउनु।
साथीहरू, हाम्रो यो सुँगुरलाई हाम्रो यो निकाल्ने कोसिस गर्दैछौँ, निकाल्न सकिराखेको छैन, कोसिस जारी छ। यो व्यवसायमा जो कोही पनि लाग्दै हुनुहुन्छ भने, लाग्ने मनसाय गर्दै हुनुहुन्छ भने यो चाहिँ हामीले सानो बच्चा किनेर चाहिँ यो सुरुवात गर्नुभन्दा पनि हामीले अलिकति यो अवस्थाको सुँगुरलाई चाहिँ किनेर हामीले व्यवसाय सुरु गरियो भने हाम्रो यो व्यवसाय चाहिँ छिटोभन्दा छिटो यसले चाहिँ मुनाफा कमाउन हामी सुरु गर्नेछौँ छिटोभन्दा छिटो, किनभने यो चाहिँ भर्ना हुन लागेको सुँगुर हो। यो चाहिँ लग्ने बित्तिकै भर्ना हुन्छ। यसले चाहिँ अब तपाईँको 6 महिना पछाडि चाहिँ यसले मुनाफा दिन सुरु गरिहाल्छ। त्यही कारणले यत्तिको सुँगुर किन्न चाहिँ फाइदाजनक हुन्छ साथीहरू। हामीले बल्ल बल्ल ल्याइ चाहिँ पुर्याइयो। यो अलरेडी एउटा सानो बच्चा चाहिँ हामीसँग थियो। यो चाहिँ घरको पूजाको लागि राखेको। यसैमा हामीले अहिले चाहिँ एट्याच गरेर राख्ने गरेका छौँ। पछि यो चाहिँ अब पूजा गरेर मास्नेछौँ। धन्यवाद, पुरा भिडियो हेरिदिनु भएकोमा यहाँहरूलाई हृदयदेखि नै आभार व्यक्त गर्दै आजको भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिन नबिर्सिनुहोला। आउने भिडियोहरूमा फेरि पनि यहाँहरूको उपस्थिति सुन्दर रहोस् भन्दै आजलाई बिदा।